यो दृश्य हेर्दा तपाईलाई लाग्न सक्छ कि यो बाटो कुनै भित्री बस्तीमा जाने मार्ग हो, तर कुनै बस्तीमा जाने मार्ग नभई यो तातोपानी नाका जोड्ने कोदारी राजमार्ग हो।
यो राजमार्ग छिमेकी चीन जोड्ने अन्तर्राष्ट्रिय स्तरको सडक पनि हो, तर सडकको दुरावस्थाले यो अन्तर्राष्ट्रिय आवागमन मार्ग हो भन्न लाजै मर्नु छ। वर्षातको समयमा बाढी पहिरोले पटक पटक छेदविच्छेद भएको राजमार्ग मर्मत नहुँदा यो मार्ग भएर चीनबाट सामान भित्रिने कन्टेनर र तातोपानी नाकामा पुग्नेहरूले भोग्ने शास्ति भनिसाध्य छैन।
अलिकति पानी बढ्ने बित्तिकै त्यो हेमपाइप राखेको छ, तुरुन्तै बन्द हुन्छ। त्यहाँबाट नाकै आवाजाज ठप्पै हुन्छ। माथि बेली ब्रिज भर्खर भर्खर हालेको छ, त्यो बेली ब्रिजमा पनि तपाईँको तल जग हालेको छैन, बाहिरको माटो लगाएर फिलिङ गरेको छ। अब त्यो अलिकति पानी पर्ने बित्तिकै गइहाल्छ, तल केही वाल साल केही छैन।
कोदारीमा बर्खामा चल्ने पहिरो र नदीको धारले सडक संरचना तान्ने खतरा छ। लिपिङदेखि बाह्रबिशेसम्मको 26 किलोमिटरको सडक 10 ठाउँमा पहिरो जाँदा अत्याधिक जोखिम छ। पहिरोग्रस्त क्षेत्रमा खोलेको कच्ची ट्र्याकमा चीनबाट सामान लिएर आउने 40 फिटको कन्टेनर पास हुनै सकस छ। त्यस्तै हिमपाइपबाट जोडिएको सडकमा उत्तिकै जोखिम मोलेर सवारी साधन गुडिरहँदा सडक निर्माणमा सरकारको नजर परेको छैन। यसको प्रत्यक्ष असर सामान आयात र राजस्व सङ्कलनमा परेको छ।
6 गतेदेखि 27 गतेसम्म बाटो बन्द हुँदाखेरि व्यापारिक सामानहरू आएनन्, कुनै पनि गाडी आएनन्। त्यो भएर हामीले माघको राजस्वमा जति सङ्कलन गर्नुपर्ने थियो त्यो एकदम कम भयो, 44% मात्रै कलेक्सन भएको छ लक्ष्यको हिसाबले हेर्दाखेरि।
गत असोजमा लिपिङको पक्की पुल बाढीले बगाएपछि 3 महिनापछि बल्ल अस्थायी बेलीब्रिज सञ्चालनमा आएको छ। लार्चामा बेलीब्रिज कसरी निर्माण गर्ने भन्ने अन्यलमै छ। तातोपानी नाका क्षेत्रमा सडक र भौतिक पूर्वाधारको अवस्था अत्यन्तै कमजोर रहेकाले मर्मतका लागि जिल्ला सुरक्षा समितिले सडक विभागसँग पहल गरेर बल्ल टेन्डरको प्रक्रियामा जान लागेको छ।
सडक विभागले ठेक्का प्रक्रियाहरू चाहिँ अगाडि बढाएको छ। कतिपय कुराहरू चाहिँ अब बहुवर्षीय योजनामा पर्ने र अलिक ठुलो स्केलको भएको हुनाले अब मन्त्रालय योजना आयोग समेत पुगेर टुङ्गिनु पर्ने स्थिति हुन्छ भने सामान्य मेन्टेनेन्सको काम चाहिँ सडक विभागले नै गरिरहेछ। मैले त्यसमा झकझगाइराख्ने काम चाहिँ गरिरहेको छु।
यो राजमार्गको अवस्था बुझ्न पूर्व सभामुख अग्नि सापकोटा, पूर्व परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, पूर्व अर्थ तथा गृहमन्त्री जनार्दन शर्मा लगायतका उच्च अधिकारीले नाकामै पुगेर स्थलगत अनुगमन गर्नुभएको हो। तर राजस्व संकलनमा ठूलो योगदान दिने तातोपानी नाका जोड्ने कोदारी राजमार्ग निर्माणका लागि सरकारले प्राथमिकता राखेको छैन।
सरकारले स्तर उन्नतिमा ध्यान दिने हो भने देशकै अर्थतन्त्र सुधारमा यो सडक मार्गले ठूलो भूमिका खेल्न सक्छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, कोदारी राजमार्ग, सिन्धुपाल्चोक।